नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। 2081 सालको नायब सुब्बा वा सो सरहका पदको विज्ञापन आइसकेको छ लोकसेवा आयोगद्वारा। यो विज्ञापन कति सङ्ख्यामा खुलेको छ र जुन उमेर हदको विवाद आयो, 21 वर्ष हो कि 18 वर्ष हो लगायतका महत्त्वपूर्ण विषयवस्तुहरू समेटेर तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम तपाईँहरूले सूचना हेर्नुभयो भने यहाँ चाहिँ लोकसेवा आयोगका सूचनाहरू, केन्द्रीय कार्यालय कमलपोखरी, सूचना तथा प्रकाशन शाखा भनेर लेखेको देख्नुहुनेछ। र तपाईँहरूले पनि थाहा होला, यदि थाहा छैन भने पनि मैले भन्ने, यो सुरुको सूचनाहरू चाहिँ यो के को लागि त हो भन्दाखेरि ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुनेहरूका लागि सूचना हो यो पहिलो नम्बरको पेजको। त्यसै गरी अलि तल तल सार्दै जानुभयो भने तपाईँहरूले कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुने कर्मचारीहरूका लागि, यदि तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँहरूको लागि यो सूचना हो, होइन खुल्ला प्रतिस्पर्धाका लागि हो भने यो माथिल्लो पेजहरूका सूचना तपाईँहरूको लागि होइन। यो भनेको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुनेहरूको लागि सूचना हो, पेज नम्बर 5 मा देखाइएको सूचना। र खुल्ला प्रतियोगिताबाट अथवा समावेशी प्रतियोगिताबाट कति चाहिँ पदमा भ्याकेन्सी खुलेको छ भन्ने कुरा जानकारी पाउनका लागि तपाईँहरू पेज नम्बर 9 मा आएर हेर्नुपर्ने हुन्छ। पेज नम्बर 9 मा आउनुभयो भने तपाईँहरूले यहाँ देख्नुहुन्छ, निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनाङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर तपाईँहरूले यहाँ देख्नुहुनेछ। विज्ञापनको सूचना नम्बर 876-08182 रहेको छ। प्रकाशन मिति 2081 9 महिना 24 गते अर्थात् आज। अब यहाँ लेखेको छ, निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानवाधिकार आयोग सेवाका निम्ति विभिन्न समूह तथा सेवाका खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमका योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.gov.np बाट आवेदन दिन सक्नुहुनेछ भन्दै सूचनाको यो जानकारी गराइएको छ। सूचनामा यी कुराहरू। अब भ्याकेन्सी महत्त्वपूर्ण कुरा भनेको कुन प्रदेशबाट कति खुल्यो अथवा कुन कार्यालयबाट चाहिँ कति खुल्यो भन्ने कुरा हो। अब सर्वप्रथम यहाँ तपाईँहरूले देख्नुहुनेछ धनकुटाको कार्यालयबाट कति खुल्यो भन्ने कुरा। खुल्ला महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, यहाँ सबै कुराहरू लेखेको छ। अब तपाईँहरूले हेर्नुभयो भने खुल्लाको लागि न्यायतर्फ 2 जना खुलेको छ, प्रशासनतर्फ 4 जना खुलेको छ, त्यसै गरी प्रशासन लेखातर्फ 5 जना खुलेको छ र राजस्वतर्फ 10 जना खुलेको छ। अब लेखाको पनि भ्याकेन्सी खुल्दैन भनेर सूचना आएको थियो महालेखा परीक्षकबाट, तर पनि विद्यार्थीको सहजताको लागि, निराश नहुन् भन्नका लागि अथवा अन्य कुनै कारणले गर्दाखेरि लेखातर्फबाट पनि विज्ञापन भएको छ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी दिएँ मैले। अब यो धनकुटाको कार्यालयको भयो, महिलाको, आदिवासी जनजातिको, मधेसीको, दलितको, अपाङ्गको तपाईँहरूले स्क्रिनबाट मजाले हेर्न सक्नुहुनेछ। त्यसै गरी लागौँ जलेश्वरको कार्यालयतर्फ। अब जलेश्वरको कार्यालयमा पनि न्यायतर्फ हेर्नुहुन्छ भने 4 जनाको खुलेको छ। त्यसै गरी प्रशासन, सामान्य प्रशासनतर्फ 6 जनाको खुलेको छ। त्यसै गरी राजस्व प्रशासनतर्फ 11 जनाको खुलेको छ। त्यसै गरी न्यायतर्फ 2 जनाको यो महिलाको लागि खुलेको छ। त्यसपछि महिलाको लागि प्रशासनमा 2वटा खुलेको छ। प्रशासन राजस्व चाहिँ महिलाको लागि 4 जनाको भ्याकेन्सी भएको छ। त्यसै गरी आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गको तपाईँहरूले स्क्रिनलाई चाहिँ एकछिन भिडियोलाई पज गरेर मजाले हेर्न सक्नुहुनेछ। अब लागौँ काठमाडौँको कार्यालयतर्फ। काठमाडौँको कार्यालयतर्फ हेर्नुहुन्छ भने न्यायतर्फ 6 जनाको भ्याकेन्सी भएको छ। यो न्याय चाहिँ कानुन उपसमूहतर्फ 1 जनाको भएको छ। त्यसै गरी परराष्ट्रतर्फ 13 जनाको भ्याकेन्सी भएको छ। प्रशासन अनि त्यसमा पनि समूह चाहिँ सामान्य प्रशासनतर्फ 11 जनाको विज्ञापन भएको छ। लेखातर्फ 1 जनाको मात्रै भएको छ। त्यसपछि प्रशासन राजस्वतर्फ 3 जना र लेखा परीक्षणतर्फ 2 जना र सङ्घीय संसद सेवाको प्रशासन समूहको लागि चाहिँ 8 जनाको यो चाहिँ दरखास्तका लागि आह्वान गरिएको छ अथवा 8 जनाको कोटाको लागि भ्याकेन्सी खुलेको छ। त्यसै गरी महिलातर्फ हेर्नुहुन्छ भने पनि न्यायको लागि 1 जनाको खुलेको छ, परराष्ट्रको लागि 3 जनाको, प्रशासन सामान्य प्रशासनको लागि 3 जनाको, प्रशासन राजस्वको लागि 1 जनाको र सङ्घीय संसद प्रशासनको लागि 2 जना महिलाको कोटाको लागि खुलेको छ। आदिवासी जनजाति, मधेसी, दलित लगायतका कोटाहरू, अपाङ्ग, पछाडिको क्षेत्रका लागि पनि स्क्रिनमा एकछिन भिडियो पज गरेर मजाले हेर्न सक्नुहुन्छ। अब राष्ट्रिय मानवाधिकार आयोग सेवा सहायक प्रथम श्रेणीको लागि हेर्नुहुन्छ भने यो प्रशासनतर्फ मानवाधिकार सहायक भनेर 5 जनाको खुलेको छ, लेखातर्फ 3 जनाको खुलेको छ, जम्मा 8 जनाको। त्यसै गरी महिला, आदिवासी जनजाति, दलित, यो मधेसी दलितको तपाईँहरूले स्क्रिनमा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, 1 जना 2 जना त्यही रेसियोमा खुलेको छ। पोखराको कार्यालयतर्फ हेर्नुहुन्छ भने न्यायको लागि 1 जनाको खुलेको छ, सामान्य प्रशासनको लागि 8 जनाको, राजस्वको लागि 5 जनाको खुलेको छ। खुल्लातर्फ महिलाको तर्फ 2 जना 1 जना 2 जना गरेर जम्मा 5 जनाको लागि खुलेको छ। यो पनि भयो। त्यसै गरी आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग त तपाईँहरूले हेर्न सकि नै हाल्नुहुन्छ। अब लोकसेवा आयोग बुटवलको कार्यालयतर्फ हेरौँ। बुटवलको कार्यालयमा न्यायको लागि 2 जनाको खुलेको छ, सरकारी वकिलको लागि 1 जनाको खुलेको छ, त्यसै गरी सामान्य प्रशासनतर्फ 6 जनाको खुलेको छ, लेखातर्फ 3 जनाको खुलेको छ र राजस्वतर्फ 4 जनाको खुलेको छ। महिलातर्फ सरकारी वकिलमा 1 जनाको, प्रशासन सामान्य प्रशासन 1 जनाको, यो राजस्वको लागि 1 जनाको खुलेको छ, जम्मा महिलाको कोटा 3 जनाको खुलेको छ। त्यसै गरी यो आदिवासी जनजाति, मधेसी, अपाङ्गको कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ, 2 जना 1 जना, जम्मा 3 जना, 2 जना 1 जना चाहिँ खुलेको छ। लोकसेवा आयोग सुर्खेतको कार्यालयतर्फ हेरौँ। सुर्खेतको कार्यालयमा पनि न्यायतर्फ 1 जना नै खुलेको छ, सरकारी वकिलतर्फ 1 जना, सामान्य प्रशासन 2 जनाको खुलेको छ। त्यसै गरी प्रशासन लेखातर्फ 3 जनाको खुलेको छ, प्रशासन राजस्वतर्फ 2 जनाको खुलेको छ। सुर्खेतबाट एकदमै कम रहेछ। सामान्य प्रशासनमा पनि जम्मा 2 जना मात्रै खुलेको छ। खुल्लातर्फबाट जम्मा यो पदहरू चाहिँ 9वटाको लागि खुलेको छ। महिलाको लागि चाहिँ सामान्य प्रशासनमा मात्रै 2 जनाको लागि मात्रै खुलेको छ, अरू कुनै पनि खुलेको छैन। आदिवासी जनजाति अपाङ्गतर्फको लागि चाहिँ यो आदिवासी जनजातिको लागि चाहिँ लेखा 1 जना खुलेको रहेछ सुर्खेतबाट, सामान्य प्रशासन 1 जना, त्यसै गरी जम्मा यो 3 जना भयो। अनि अपाङ्गतर्फ चाहिँ 1 जना नै खुलेको छ प्राय सबै कार्यालयबाट। लोकसेवा आयोगको कार्यालय दिपायलतर्फ हेरौँ। दिपायलमा भनिएको छ न्यायको लागि 1 जना खुलेको छ, सामान्य प्रशासनको लागि 4 जनाको खुलेको छ, लेखाको लागि 1 जनाको खुलेको छ र राजस्वको लागि 5 जनाको खुलेको छ र जम्मा 11 जना खुलेको छ। महिला, आदिवासी जनजाति, दलित, मधेसी, अपाङ्गको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षा, सङ्घीय संसद संयुक्त र एकीकृत लिखित परीक्षाको कार्यक्रम, परीक्षा कहिले हुनेछ भन्ने जिज्ञासा तपाईँहरूलाई लागिरहेको छ भने प्रथम चरणको परीक्षा भनेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको हुन्छ। यदि तपाईँलाई पाठ्यक्रम थाहा छैन भने कमेन्ट बक्समा जानकारी गराउनु होला, म पाठ्यक्रमको लागि पनि छुट्टै भिडियो बनाउनेछु। परीक्षा मिति भनेको 2081 साल 11 महिना 17 गते दिनको 1 बजे हुनेछ, 11 महिना 17 गते फागुनको 17 गते। र द्वितीय पत्रमा चाहिँ प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। अहिले प्रथम चरणको पनि नम्बर नजोडिने यो नयाँ सिस्टम आएको छ, तपाईँहरूलाई थाहा छ होला। थाहा छैन भने कमेन्ट बक्समा भन्नुहोस्, म यो सिलेबसको बारेमा, पाठ्यक्रमको बारेमा एउटा छुट्टै भिडियो पनि बनाउनेछु। र द्वितीय पत्रको यो जुन तपाईँहरूले कुरा गर्नुभयो भने 2082 साल 1 महिना 13 गते दिनको 2 बजे हुनेछ, सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। त्यसै गरी अब तृतीय पत्र त तपाईँहरूको कुन चाहिँ हो, प्रशासन हो कि न्याय हो कि, त्यही अनुसार छुट्टा छुट्टै छ। 14, 15, 16, 17 गते र 18 गते छ। परराष्ट्रको 18 गते रहेछ, राजस्वको 17 गते, लेखा परीक्षणको 16 गते र संसद सेवाको 15 गते, न्याय कानुन सरकारी वकिलको 14 गते रहेको छ। अब मानवाधिकार तर्फको कुरा गर्नुहुन्छ भने 20 र 21 गतेको लागि छ। यो कुराहरू भए। अब मुख्य कुरा के आएको थियो भन्दाखेरि यो हाम्रो उमेर हदको कुरा आएको थियो। यो उमेर हदको कुरा पहिला मिस्टेक भएर 21 वर्ष राखेको थियो, अहिले सच्चेर आइसकेको छ सूचना। 10 महिना 15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेका व्यक्तिहरूले यस परीक्षामा सहभागी हुन अथवा दरखास्त दिन पाउनुहुनेछ। दरखास्तको अन्तिम मिति भनेको 2081 साल 10 महिना 15 गते रहेको छ। दोब्बर दस्तुर तिरेर 10 महिना 22 गतेसम्म रहेको छ। दस्तुर भनेको जम्मा 700 रुपियाँ मात्रै रहेको छ र प्रत्येक थप समूहमा दिनुहुन्छ भने 200 रुपियाँ थप गर्नुपर्ने हुन्छ। परीक्षा केन्द्रको कुरा गर्नुहुन्छ भने लोकसेवा आयोगको केन्द्रीय कार्यालय बाहेक अन्य सबै कार्यालयहरूबाट परीक्षा हुन्छ। माथि जति पनि कार्यालयहरू आए त्यसको अलावा यो जलेश्वरबाट विज्ञापन हुनेको चाहिँ सिराहा जिल्लाको लाहान र पर्सा, त्यसै गरी यो चाहिँ पर्सा जिल्लाको पनि वीरगञ्जमा, अनि सुर्खेतबाट हुनेको चाहिँ मुख्य अवस्था सुर्खेतमा भयो लोकसेवा आयोगको। अब त्यो त्यसपछि पनि अन्त कहाँ हुने त भन्दाखेरि डोल्पा र जुम्ला जिल्लाको सदरमुकाममा समेत हुने भन्ने कुरा यो थप परीक्षा केन्द्रहरू भए। र परीक्षा केन्द्र त तपाईँहरूले त्यहाँ फर्म भर्ने बेला पनि आउँछ। यो जति पनि कार्यालयहरूबाट विज्ञापन खुलेका छन् त्यहाँ हुने नै भयो, त्यसको अलावा यिनी भए। परीक्षाको किसिम भनेको त लिखित अनि कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता, यो तपाईँहरूलाई जानकारी भएकै कुरा हो र मुख्यतः यही नै हो। अब न्यूनतम शैक्षिक योग्यता भनेको त तपाईँहरू +2 पास भएको हुनुपर्छ, यो पनि भइहाल्यो। र समग्रमा भ्याकेन्सी ठ्याकठ्याक हेर्दाखेरि यति कति खुलेको छ त भन्दाखेरि यो धनकुटाकोबाट खुल्ला 21 जना खुल्यो, त्यसपछि जलेश्वरकोबाट खुल्ला 21 जना, काठमाडौँबाट खुल्ला 45 जना, त्यसपछि पोखराबाट 14 जना, बुटवलबाट 16 जना, सुर्खेतबाट 9 जना र दिपायलबाट 11 जनाको लागि खुलेको छ भ्याकेन्सी चाहिँ। अब त्यसपछि यो महिलाको कुरा गर्नुहुन्छ भने धनकुटाबाट 7 जना, जलेश्वरबाट 8 जना, काठमाडौँबाट 10 जना, पोखराबाट 5 जना, बुटवलबाट 3 जना, सुर्खेतबाट 2 जना र दिपायलबाट 3 जनाको खुलेको छ। त्यसै गरी आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यो लगायतको कुराहरू देख्नुहुन्छ। परीक्षा भनेको मैले अघि पनि भनिहालेँ, 2081 साल फागुनको 17 गते 1 बजे हुने भयो। दोस्रो परीक्षा भनेको 2082 साल वैशाख 13 गते हुने भयो। तेस्रो परीक्षा 2082 साल वैशाख 14 गते न्याय, 15 गते प्रशासन, 16 गते लेखा, 17 गते राजस्व, 18 गते परराष्ट्रको हुने भयो। र तपाईँहरूले यो लोकसेवा आयोगसँग सम्बन्धित प्रथम पत्रको, द्वितीय पत्रको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिएर जानकारी लिन र भिडियोहरू हेर्न नछुटाउनुहोला। हाम्रो च्यानलमा विभिन्न तपाईँहरूको लागि आवश्यक पर्ने यो सामग्रीहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइरहने गर्दछौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।